गाडी हेरिरहेको त।
हेलो नेपाल। हेलो, एक खोर्दिन म राजी छु, एक खोर्दिन। ओहो, ल है। हेलो।
जय नेपाल, जय कलाक्रान्ति। ल सबलाई स्वागत छ।
Hello Prakash.
Hello hello
hello hello hello, नमस्कार। हेलो हेलो हेलो। बन्दैछ घन्टाभर।
तपाईँ खाने बेलामा नहेरिदिनु भनेर तपाईँले खुवा होइन क्या?
ल के गर्दै हुनुहुन्छ? लाइभ हजुरहरू खाना खान आउनुहोस्। खाजा खान आउनुहोस्। सबैले खाजा खानुहोस्, मजाले खाजा खानुहोस्, अनि त्यहाँपछिको बाँकी काम प्रकाश सरले।
तपाईँहरूले टन्न खाना खानुहोस्। साथीहरू कुन कुन जिल्लाबाट आउनुभयो होइन, त्यसपछि त्यहाँ बिल के अरे पैसा तिर्नुहोस्, बिल लिएर आएर राजबहादुर दाईलाई दिनुहोस्। राजबहादुर दाई चाहिँ उपाध्यक्ष उम्मेदवार हुनुहुन्छ।
हामी उहाँ चाहिँ अभियानमा लागिरहनु भएको छ।
नेपाल प्रेस युनियनको
जुनसुकै हालतमा उपाध्यक्षमा राजबहादुर गुरुङलाई जिताउनुपर्छ भन्ने लक्ष्यमा हाम्रो के अरे टङ्गो दाई लाग्नु भयो। भनिदिनु न तपाईँले कति जनालाई फोन गर्नुभयो?
मैले गण्डकी प्रदेशका सबै साथीहरूलाई फोन गरिसकेको छु। समावेशी उपाध्यक्षकोमा राजबहादुर गुरुङलाई अत्याधिक मतले विजय गराउन देशभर 1630 मतदाता छन्। 1630मा कमसेकम 1600 प्लस मत सहित अत्याधिक मत जिताउन सम्पूर्ण प्रतिनिधिहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अब हामीले राजखानी खाँदैछौँ। राज दाईको भिडियो हेर्दै हुनुहुन्छ तपाईँले, र हामीले राजखानी खाँदैछौँ। र
राज दाईको राजखानी
साथीहरूले आवेशमा नाम
राज दाईको राजखानी
नेपाल हामी
कहाँ हो अहिले यो ठाउँ?
दमौलीको एउटा तासघरमा हामी खाँदैछौँ।
चरीको दुध।
अब खाने खाने हल्लाउँदै सुनाउँदै हल्लाउँदै सुनाउँदै।
चरीको दुध त्यो यसो दुई थरी छ, यो पनि एक थरी चाहिँ डल्ले खुर्सानी हालेको छ, नुन खुर्सानी मसला हालेको छ। यो सादा खालको छ है। सादा खालको खानेले हाम्रो
कुन चरी हो?
भइसक्यो। म दही रहेछ
ढिको ढिलो भने चाहिँ
तपाईँको लागि यो
म यो खानु गाउँको खोला गाई पालेर मलाई
मोही हो क्या दाइ?
दिदीले अहिले ठ्याक्क लिँदै हुनुहुन्छ है।
चरीको दुध।
ल, चरीको दुध होइन त? कस्तो रहेछ टङ्गजी चरीको दुध? सही छ? ए शिरोमणि दाजुले आधी मात्रै खाएर फालिदिनु भयो, फालिदिनु भयो उहाँले एक समारोह।
अहिले के भन्नु त, भर्खर मैले मथेर भर्खर मैले ल्याएको।
गाईको दुध खाइयो, दही खाइयो, मही खाइयो, सबै परिवेश हाम्रो भाइले ल्याएको कारणले गर्दा उनलाई मुरी मुरी बधाई छ। उनको जीवनमा सधैँ गोरस नटुटोस्,
गोरस र दाजुभाइहरूको भरोस।
यो गोरस चाहिँ शिरोमणिले खानुभयो। यहाँ अलिअलि छ्याङ पनि मिसाइएको भन्ने कुरा हल्ला थियो। उहाँले सुमेपछि गन्ध आएपछि अनि पछि फाल्नुभयो।
यो घुड्को मात्रै उत्तुक आउनु भयो नि।
एक घुड्की खाइहाल्नु
चियस है, चियस।
है चरीको यो अर्को खालको फेरि चरीको दुध।
लक्ष्मी सिंगाडाको विकसित रूप चरीको।
यो छ्याङ हो।
खुर्सानी मैले खाइदिन्छु, मलाई
ए।
एक गिलास रह है यहाँ।
बहिनीले नउठाइसियो भनेपछि होइन, कता हो फेरि खिच्दै
मात्रै पालेको।
हेलो हेलो टङ्कजी, कहाँ अहिले हामी कहाँ जाने, यहाँहरू कहाँ जाँदै हुनुहुन्छ भन्नुहोस्।
हामी नेपाल प्रेस युनियनको नवौं महाधिवेशनमा भाग लिन हामी जाँदैछौँ।
जनता जान्न चाहन्छन्।
नवौं महाधिवेशन ऐतिहासिक रूपमा सभ्य र भव्य रूपमा सम्पन्न गर्ने गइरहेका छौँ र यो नवौं महाधिवेशनमा समावेशी उपाध्यक्षको लागि पोखराबाट, पोखरा क्षेत्र र गण्डकी प्रदेशबाट हामीले राजबहादुर गुरुङलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। यहाँहरू सम्पूर्णको सहयोग र सद्भावको लागि हामी अपेक्षा गरेका छौँ। धन्यवाद।
अनिसाजी नमस्कार।
नमस्कार, म अनिसा श्रेष्ठ भनिसक्नुभयो। हामी चाहिँ अहिले कुन ठाउँ हो कुन एक्ज्याक्टली थाहा त छैन, नेपाल प्रेस युनियन कास्की जिल्लाबाट चाहिँ हामी हेटौँडा जाँदैछौँ। प्रेस युनियनको नवौं महाधिवेशनको लागि हाम्रो प्रतिनिधित्व जनाउनको लागि।
हामीले अहिले जुस खाँदैछौँ।
र अहिले जुस खाँदैछौँ। बिच बाटोमा हामी रेस्टको लागि झरिरहेका छौँ। म चाहिँ विशेष गरी स्पेसल मेरो मात्रै भन्छु, म अनिता बिन्दुलाई जिताउनको लागि हिँडेको हो।
ओहो।
अनिता बिन्दुलाई एउटा महिलाको नेतृत्व र सक्षम महिलालाई जिताउनको लागि चाहिँ मेरो पोखरादेखि हेटौँडाको यात्रा सुरु भएको छ।
ओहो, धन्यवाद धन्यवाद। अहिले यो चुन पहरा भन्ने ठाउँ तनहुँ।
शिरोमणि जिन्दाबाद, शिरोमणिको जय होस्।
नेपाली जनता के भन्छ?
शिरोमणि हाई हाई पाँच नम्बरी बाहिर।
टङ्कजी।
हजुर।
आइपुग्यो होइन त?
आइयो।
अनि के छ हेटौँडाको स्थिति चाहिँ? तपाईँले अब यहाँ हेर्नुभयो होइन, व्यवस्थापन?
एकदम राम्रो छ, चुनावीमय वातावरण छ। सबै जिल्ला जिल्लाबाट प्रतिनिधिहरू आइरहनु भएको छ। अहिले होटल व्यवस्थापनको लागि सबै साथीहरू जुटिराख्नु भएको छ। आफ्नो रुम खोजिराख्नु भएको छ, कहाँ छ के छ भनेर त्यो सोधखोज गरिराख्नु भएको छ। सबैको एकदम उल्लासमय वातावरणमा सब उपस्थित रहेको छ।
धन्यवाद।